यो किर्ना पस्यो भने के गर्नुहुन्छ?
म चाहिँ अब यो किर्ना पस्यो भने हामी मङ्गलबारे बजारमा एउटा प्रेस हुँदो रहेछ, सायद 120 पर्छ त्यो पनि, त्यसलाई हाल्छौँ।
हजुर।
त्यो भएन भने हाम्रो गाउँमा चाहिँ त्यो शुद्ध तोरीको तेल चुहाइदिएपछि त्यो पनि मर्छ भनौँ न।
हजुर।
तर भित्र अब कानभित्र अब असर भएको के हामीलाई त्यो वास्ता छैन, किर्ना मरे भयो।
हजुर, त्यो ठिकै हो। अब किर्ना चाहिँ सबभन्दा पहिला मार्ने नै हो होइन। अब मार्नलाई तेल हालेर डुबाएर मारे नि हुन्छ, अथवा केही भेटेन भने पानी हालेर डुबाएर मार्दा नि हुन्छ होइन। अरू अब कानमा हाल्न मिल्ने कुराहरू हाल्न पर्यो। तर अब किर्ना मार्नलाई चाहिँ ठिकै छ, तोरीको तेलहरू हाल्दा हुन्छ है, अथवा के अरे।
त्यही त।
तर अब अघि पछि चाहिँ तोरीको तेल नहाल्नु है।
त्यो त हालेको छैन।
अघि पछि हाल्यो भने चाहिँ
पर मैले यहीँ घोप्पामा सुनेको छु कि एउटा आइमाईले कानमा किर्ना पस्यो अरे, अनि अदुवा कुच्याएर झोल हालेको थियो, अनि कानै बन्द भयो भनेर सुनेको थिएँ कि त्यो चाहिँ हामी गर्दैनौँ।
हो, त्यस्तो साह्रो चाहिँ गर्नु हुँदैन। अब त्यो तोरीको तेलसम्म हालेर किर्ना डुबाएर मार्न चाहिँ मिल्छ।
त्यो चाहिँ गरेको छैन।
अब किर्ना त मर्छ मर्दैन, अरू कुरा किराहरू चाहिँ त्यसरी मार्ने।
हजुर। अरू अन्य चिज चाहिँ हालेको छैन, मैले चाहिँ हालेको छैन।
अनि त्यसरी अब त्यो मार्नु पऱ्यो, फटफट गरुन्जेल मार्ने, त्यसपछि चाहिँ अनि हस्पिटल आइहाल्ने है। कहिले काहीँ मर्छ, कहिले मर्दैन है, निकाल्नु पर्ने हुन्छ। अब घरमा कुकुरहरू बिरालोहरू पाल्नु भएको छ भने अब अलिकति होस पुऱ्याउनु पर्ने हुन्छ क्या। कुकुर बिरालो बाख्राहरूको चाहिँ अनि यो किर्नाहरू सर्छ होइन, किर्नाहरू सर्छ। अनि किर्ना फेरि कानमै जान्छ होइन, कानमा गएको किर्ना निकाल्न ठुलो कानमै जान्छ किर्नाहरू।
जहिले पनि जतिखेर पनि कानमै जान्छ फेरि।
अब कानमा भएको किर्ना ठुलो मान्छेको पनि निकाल्न गाह्रो हुन्छ होइन, बच्चाले त अनि अब कान त छुन पनि दिँदैन, हेर्न पनि दिँदैन, झन् निकाल्न पनि गाह्रो हुन्छ। कहिले काहीँ बेहोसै भएर निकाल्नु पर्ने हुन्छ। त्यही भएर बच्चाहरूलाई चाहिँ अब यो किर्नाहरूबाट चाहिँ अलिक सावधानी अप्नाउनुपर्छ। ठिक छ, हस्।
ल।